ल केटा, बिजुली बालेर गुड मर्निङ फ्रम होइन होम टाउन। र आजको हाम्रो यात्रा भनेको चाहिँ बिरालु मान्डुतिर हो होइन। र हतार हतारमा निस्केको, सो त्यही भएर राम्ररी प्याक नि गर्न पाएन। अलिअलि त गरेको छु, तर त्यस्तो सोचेर चाहिँ गरेन के भन्नुपर्दाखेरि। र दादालाई अलिकति वाइट देखिया होला न्यु लुक्समा, कस्तो देखिया होइन, कमेन्ट गर्नु होला। र म चाहिँ ढिलो भइसक्यो। र हाम्रो सानीमा चाहिँ डुम्रेमा आएर बस्नुभयो अरे। म चाहिँ अब चाँड चाँडै होइन डुम्रे जानुपर्छ र त्यहाँबाट चाहिँ हामी लाग्नुपर्छ हाम्रो बिरालु मान्डुतिर। र अब हामी डाइरेक्ट हाइस चढ्छौँ होइन, अब दमौली गएर। See you on the Hiace. ल केटा, फाइनल्ली अन हाइस है। अब यहाँबाट हामी चाहिँ डुम्रे जानुपर्छ अनि डुम्रे गएरै भेटौँला। जस अनिस दाई भेटौँ त बिचमा, दाइले चाहिँ एकदम thank you so much है। त्यति भ्लग गरेन किनकि नभ्याएर। ल केटा हो, फाइनल्ली डुम्रे आइसक्यौँ हामी यतिखेर होइन। अनि सानीमालाई खोज्नुपर्छ। ए अगाडि भएर चाहिँ ल मक्ख लाएर अब हामी चाहिँ काठमाडौँतिर है केटा। ल ल केटा, हामी चाहिँ सोफावाला गाडीमा आइपुग्यौँ है अहिले यतिखेर। कति बेर कुर्नु भयो हजुर? 10 मिनट। ए ल, साइमाल चाहिँ कुर्नु भयो रहेछ मलाई। र आउनलाई चाहिँ हल्का ढिलै ढिलै भयो होइन, तर हाइसले चाहिँ दह्रो कुदाएको थियो। र हामी चाहिँ सोफावाला गाडीमा कम्फर्टेबल भएर जान लागेको हो। र हाइसमा चाहिँ एकदम धेरै एक्सिडेन्ट हुन्छ नि त होइन, त्यही भएर।
जानु हुँदैन, इभीमा चाहिँ एकदम धेरै एक्सिडेन्ट हुन्छ। त्यही भएर हामी चाहिँ यो डिलक्स बसमा जानु लागेको।
त्यही त, सबैजनाले चाहिँ होइन यस्तै ठुलो ठुलो गाडी लिनु होला है। हामी चाहिँ स्विफ्ट
ठुलो गाडीमा सुरक्षित यात्रा गर्नु होला।
हामीले चाहिँ स्विफ्ट पनि लिन्थ्यौँ होला, तर हतार हतार जान पऱ्यो है, नत्र स्विफ्टको हावा खाँदै जान्थ्यौँ। अब स्विफ्टको टिकट अलरेडी बुक भइसक्यो हुन्छ यतिखेर चाहिँ, त्यही भएर चाहिँ स्विफ्ट चाहिँ क्यान्सल भयो। त्यही भएर यो सोफा बस डुम्रेमा आएर पुग्यो होइन, त्यही भएर चाहिँ हामीले डुम्रेबाट लिएको हो। शीतल भयो केटा हो। ल अब हामी चस्मा सस्मा लाउँछौँ, टक्क धुलो पर्छ नि त। Enjoy the cinematic scene. गर्मी कति नि भएन है?
छैन, गर्मी कति पनि भएन।
ल त्यही भएर सोफा बस चाहिँ अलिक चुज गरौँ हाइस भन्दा पनि है। लङ ट्राभल गर्न हो भने कम्फर्टेबल हुन्छ अझै।
कम्फर्टेबल हुन्छ।
त्यही त।
लङ यात्रामा इभी गाडीमा माइक्रोमा अलिक समस्या हुन्छ। सबभन्दा राम्रो चाहिँ डिलक्स ठुलो बसमै कम्फर्टेबल यात्रा।
अझ कान्नी डम्म हुन्छ त्यसमा त।
कान्नी डम्म हुन्छ।
ल त्यही नै हो, आफ्नो कुन के अरे आफ्नो इच्छा होइन, जेमा चढे नि हुन्छ। र बाहिरको सिनको कुरा गर्दाखेरि रोड मक्खम छ है। ए, ल। हामी चाहिँ अहिले यो डुम्रेको ट्रायल दिने ठाउँतिर आइसक्यौँ है। अब भ्यू देखाउने चाहिँ म अलिअलि देखाउँछु मेन मेन।
अब हामी विमलनगर मर्स्याङ्दी नदीको दोबान, चुकी खोला र मर्स्याङ्दी नदीको दोबानमा
आउँदैछौँ।
जाँदैछौँ। कटिसक्यौँ विमलनगर।
विमलनगर, अँ। र यहाँ चाहिँ एकदम धेरै एक्सिडेन्ट हुन्छ के भन्नुपर्दाखेरि है, अलिकति राम्ररी चलाउनु है सबजनाले। केटा, अहिलेको सानो अपडेट के हो भन्दाखेरि चाहिँ ड्राइभरजीको लाइसेन्स नरहेछ, त्यही भएर मान्छेहरू खोज्न गइसक्यो है ड्राइभरलाई। ड्राइभरलाई चाहिँ पुलिसले लैसकेको छ।
अब के हुन्छ कुन्नी स्थिति थाहा छैन है, त्यही भएर ड्राइभरको लाइसेन्स हुनु पर्यो है। यहीँ खैरेनीमै हो हामी चाहिँ अहिले, देख्न सक्छ यहाँ बोर्डमा नि खैरेनी भनेर लेखेको होइन।
A little longer than a few minutes later.
ल केटा, आधा घन्टापछि हाम्रो गाडी हिँडेको छ। आफू खैरेनीको दुईवटा बाटो नि छुटिसकेको छ यहाँबाट। ल यही नै हो केटा अहिलेको अपडेट। Let's go. ल केटा, अहिले हामी चाहिँ यहाँ मुगलिनमा आयौँ त। मुगलिनको दृश्य कता हो?
यताबाट आएको त्रिशुली, यताबाट आएको मर्स्याङ्दी।
त्रिशुली अनि यो मर्स्याङ्दी, अनि यो चाहिँ दोभान बिचको। ओए ल, खोला चाहिँ एकदम ठुलो भयो आज चाहिँ। ल केटा, हाम्रो मुगलिन बजार आएको छ अहिले। ए ल, के लिनलाई हाम्रो खलासी डोरी है त। ल यो चाहिँ भर्खर स्टार्टिङ हुँदैछ मुगलिन बजारको, त्यहाँनिर हो। सबजनाले देख्यो होला नि त होइन, मुगलिन बजार यस्तो हुन्छ भनेर। दाइहरूले नि काँक्रो बेचेको गरिमा। हामी चाहिँ खान्नौँ है, किन भन्दाखेरि खानै मन लाग्दैन कि अब यो चाहिँ भन्दाखेरि अलिकति वाकड सुन्नेलाई, तर चाहिँ होइन अलिकति हेल्दी हुन्छ क्या। यहाँ चाहिँ डेन्जर धेरै गाडीहरू बस्छ है। यहाँ चाहिँ मुगलिनमा आएपछि माछै खान पर्ने हुन्छ कि। कुनै पसल थियो एउटा अलि अगाडि हो, एउटा राम्रो खाले थियो, देखाउने भनेको त त्यस्तै हो। अब केटा हामीसँग यहाँ चिजबल छ, चिजबल। अनि यताको भ्यू यस्तो छ त्रिशुलीको। ए ल, अब हामी यहाँ खाँदै इन्जोय गर्छौँ है, टक्क लगाएर करेन्ट चिजबल। भ्यू फेरि इपिक छ नि नेपालको चाहिँ। यतिखेर चाहिँ हेर्न मजा आउँछ कि हरियाली अनि खोला बढेको भए दामी देखिन्छ क्या। ल केटा होइन, अहिले चाहिँ हामी यहाँ केबल कार बुढिनटारमा आइपुगेको छौँ। र केबल कार चाहिँ यता बाहिर होइन ऊ भइरह हिँडिरह। यो चाहिँ जाने गेट बाटो यता छ, म त्यहाँनिर देखाउँछु है। अलिकति राम्रो भएन कि टाइमिङ, तलबाट जाने उ भयो क्या अरे बाटो। यहाँ नरिवलहरू बेच्न राखेको क्या अरे, देख्न सक्छु तिमीहरू। ओए मान्छेहरू दौडेका। ल केटा नदेखिँदो रहेछ यार, म त देख्छ जस्तो लाग्थ्यो, यहाँ आएर झन् देख्दै देखेन केबल कार नि, मिस भयो केटा केबल कार। त्यही नै हो अहिलेको अपडेट भन्नुपर्दा। त्यही पनि ट्राई गरौँ न है, जुम गरेर देखिन्छ देखिन्छ। ल केटा देखिया त, देखिया त केटा, खै थाहा भएन यार के भयो कुन्नि, जस ठिकै छ यार। ल केटा हाम्रो गाडी रोकेको छ पुलिनटारमा, भर्खर के भन्छ भात खाएर आएको, यस्तो खाना मन चाहिँ लागेन है, के खाइन्छ पनि थाहा छैन। भित्र चल्दै चिसो चिसो खाम एउटा, धेरै त नखाम। चिसो चिसोमा यो माउन्टेन ड्यू खाऊँ होला, कुन खानुहुन्छ हजुर?
त्यही खाने कि के खाने?
म त्यही खाऊँ त्यसो भए। ल केटा होइन, हामीले चाहिँ यो ड्यू खाएको, ड्यू पनि गना गना जस्तो भयो है।
हेर यहाँ डेट।
डेट 25/4/32, यो त कटिसक्यो त।
अनि त्यही भएर बनाएको।
ए एकचोटि भनौँ त म दाइ, यो यस्तो भएर चाहिँ डेट नकट्याएर चाहिँ अमिलो अमिलो भयो भनेर म भन्छु है त।
किन यो यस्तो
त्यही त के, म भन्छु यार, अरू अरूले पनि लिइसकेछन्। हामी आएको गाडी चाहिँ यही हो क्या अरे, च्यानपाटाबाट आएर रहेछ केटा यो गाडी, नेवार एक्सप्रेस। यो भनौँ न एकचोटि।
2 2 8 भने कि यो होइन?
यो वर्ष अनि त्यहाँपछि महिना गते हो कि हुने चाहिँ। 32 भनेको त उस त हुन्न, 12सम्म मात्रै हुने हो। 4 भनेको त जनवरी, फेब्रुअरी, मार्च, अप्रिल। अप्रिल आज त कति भइसक्यो?
8 सेप्टेम्बर लाग्न लागिसक्यो।
अनि हो हो।
तर कस्तो खसी बनाउनु।
ए त्यो चिजबल नि, ओए चिजबल नि त्यही भयो त है। चिजबल पनि खाँदा अमिलो अमिलो भयो त। आज सब डेट कटाए मात्रै खाइआयो। एकचोटि भने है म। दाइ, यो अलिअलि अमिलो अमिलो हो कि जस्तो भयो होइन? हजुर। यहाँ डेट हेरेर अलि भएछ नि त, कटेको हो कि? 4:32, 4:32, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल। अप्रिलभन्दा 4 भनेको त यो होइन, 2025 हो।
हजुर, यो होइन के? यो डेट हेर्नु।
That was very fake यार। हो भनिदियो, के भन्ने?
हँ?
अँ भनिदियो अब।
अनि किन दिनुभएको त भन्नुहोस्।
भयो, छोडिदिनु।
भनेपछि त कस्तो रहेछ है? त्यो त्यही भएर पो अम्लो अम्लो छ त नि, डेट कटेको भएर।
ल केटा, यही नै हो, डेट चेक गरेर खाम है। हामी त खाइहाल्यो, अब के भन्ने, अरूहरूले नि खाँदैछ, भनौँ भने झ्याउ मात्रै हुन्छ यहाँ।
मोबाइलमा नि यहाँ।
ल केटा, यो चाहिँ हाइवेको सिन हो होइन, टक्क लाएर। अनि यो चाहिँ हामीले खाना लगाएको होटेल, अहिले चिसो खाएको छिम्केश्वरी होटेल यहाँनिर छ होइन। यताबाट आउँदा त्यो देखिन्छ भ्यू चाहिँ। र भन्न मन लागेको कुरा चाहिँ होइन के हो भन्दाखेरि, अब भित्रै नि भन्न सक्थ्यो होला होइन, तर बाहिर आएर भन्दैछु। महाकसम त्यो चिसो खाने बेला चाहिँ होइन, अब डेट उड्या रहेछ। अब भनेको त्यो 2/8 भनेर देखायो होइन, तर त्यो 2/8 गर्नु भने पनि डेट कटिसक्यो के। र आजको डेट कति हो भन्दाखेरि चाहिँ म यो स्क्रिनसट होइन लक प्याडमा भएको त्यो नि हालिदिन्छु। र त्यो पनि होइन, अब तिमीहरूलाई पत्यार लाग्दैन भने यो आइफोनबाट भिडियो खिच्दैछु होइन। अब त्यहाँ तलतिर पनि डिटेल्सहरू हुन्छ नि त अब भिडियोमा, अब कहिले खिच्यो होइन, कति गते अनि कुन समयमा टाइम होइन, सब हालिदिन्छु। सो त्यही भएर बाहिर खाँदा चाहिँ अलिकति डेट हेरेर खाम होला। अब मैले भन्न त भनेको थिएँ होइन, डेट भ्याए भनेर, अब उसले जिद्दी गर होइन, कटे छैन भनेर। अब ठुलो मैले त हुन्छ नि, अब त्यो गर्नै चाहिनँ के। त्यही भएर चाहिँ अलिकति हुन्छ नि हेरेर खाम होइन। अब बाहिर सकेसम्म चाहिँ स्किपै गरौँ के। त्यही भएर प्याकेट आइटमको खाँदाखेरि स्पेसली डेट हेरौँ है। यही नै हो केटाहरू कुरा त। होटेलको लोकेसन भन्नुपर्दा चाहिँ यही नै हो ल। छिम्केश्वरी होटेल यस्तो छ। ल केटा, त्यही हो है भन्न मन लागेको कुरा त्यही हो। हामीले चाहिँ केही खाएन यहाँ, त्यही चिसो मात्रै हो। अगाउनु त अगायो होइन, नत्र खाइन्थ्यो हामीले टन्नै लाएर। त्यही हो केटा। ल टुरिस्ट गाडी आउँदै उतापट्टि मस्त लागेर। यसमा गएको भए अब कुरिन्डा रिट्रिटमा परिन्थ्यो, तर परिएन के, सब चिजबल नि त्यस्तै पऱ्यो पाँच। ल केटा, हामी चाहिँ अब यसो बाथरुमतिर जाँदै हो होइन, अनि त्यहाँपछि अब हामी गाडीमा चढेर लाग्छौँ बिरालु मान्डुतिर।
A few moments later.
ल केटा, हामीले चाहिँ डेट ओभर भएको जुस खाएर पनि गाडी यहाँ चढेर अब जान लाग्दैछौँ। कस्तो लाग्यो हजुरलाई त जुस खाँदाखेरि?
अमिलो अमिलो।
अमिलो अमिलो थियो है।
डेटोल भएको जुस दिएछ।
खोल्दाखेरि छिस्सै नि भएन है।
भएन, चिसो।
छिस्सै नि भएन, फिस्सै नि भएन मुखमा। अब अमिलो होइन, चुक जस्तो भएको थियो। अब यो चिजबलको कुरो गर्नुपर्दा पनि त्यही थियो, अब अमिलो अमिलो थियो र त्यही नै हो। अब हामी यहाँबाट हिँडिसक्यौँ। अब फेरि पनि इन्जोय this cinematic scene भन्न चाहन्छु। Thank you. ल केटा होइन, अहिले चाहिँ बेनीघाट रिक्टी आएको छ र अहिले चाहिँ 1-1 बजेको छ होइन। अब कति बजे पुऱ्याउँछ कुन्नि थाहा छैन होइन। अब हेरौँ, 1 भनेपछि 2 3 4 4:30 वा 5मा चाहिँ पुग्छ होला, तैपनि हेरौँ। र सानो अपडेट चाहिँ गाडीमा सबजना सुते है। त्यही नै केटा हो, अहिलेको सिनेरियो दामी छ माथिको है, डाँडातिरको। ए क्लियर छ यार केटा हो, क्यामेरामा कस्तो देखिएको नि, रियलमा हेर्दा चाहिँ दामी छ यार टक्क होइन। आज पानी परेको थियो नि त, सबै अब रुखमा भएको धुलोहरू पखालेर होला होइन, लास्टै हरियाली देखिआयो कि। केटा अहिले चाहिँ मलेखु आइपुगेको है। र टाइमको कुरो गर्नु पर्दाखेरि अहिले चाहिँ 1:25 भएको छ। र यो मलेखु आएपछि चाहिँ माछा खानुपर्छ है, तर यस्तो गाडीमा होइन कि आफ्नो पर्सनलमा आयो भने पाउँछ, नत्र भए सम्झिने। भ्यू हेर न केटा हो, ए म त निन्द्रै लागेन कि भ्यू हेर्दै हेर्दा। ए क्यामेरा चाहिँ एकदम सेकी भयो होइन रोडको कन्डिसनले। ए खतरा हो त यार। यही नै हो केटा हो यार, नेपाल लास्ट दामी छ यार ब्युटीहरूमा के। अब के गर्ने होइन, त्यस्तै हो नेपालको सिचुएसन, धेरै बोल्न चाहिनँ। दामी होइन केटा हो। अझ होइन मनाङ मुस्ताङ साइड त दामी छ कि, अब सोच्नै सक्दैन कस्तो छ भनेर होइन। यो चाहिँ धादिङमा आइपुग्यौँ हामी, होइन होइन फुर्के खोला, फुर्के खोला रहेछ है यसको नाम यो ठाउँको। उता गाडी आउँदैछ पुलमाहरू, हेरौँ है त। ए फुर्के खोला रहेछ यो ठाउँको नाम।